विज्ञप्ति। मिति 2081 साल 6 महिना 11 गतेदेखि देशभर भएको अविरल वर्षाबाट विभिन्न स्थानमा भौतिक र मानवीय क्षतिका विवरण आइरहेका छन्। देशभर विश्वविद्यालय र विद्यालयका भवनमा क्षति पुगेको, विद्यार्थी र अभिभावक बाढी पहिरोको चपेटामा परेको, यातायात अवरुद्ध भएको र दैनिक जीवनयापनमा कठिनाइ भएको जानकारी मन्त्रालयमा प्राप्त भइरहेको छ। विपदको यस दुःखद घडीमा तिनै तहका सरकार, गैर सरकारी क्षेत्र तथा आम नागरिक सबैले संयमता अपनाई समन्वयात्मक रूपमा विपद व्यवस्थापनमा जुट्न कार्यवाहक प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज बसेको विपद सम्बन्धी आकस्मिक बैठकले विपद व्यवस्थापनका लागि सरकारी, गैर सरकारी क्षेत्र, नागरिक समाज र अन्य सबैले सक्रिय भई लाग्न अनुरोध गरेको छ। साथै उक्त बैठकले हाललाई विश्वविद्यालय परिषद लगायत सबै शैक्षिक संस्थाका परीक्षा स्थगन गरी परिवेश आकलन गरेर उपयुक्त समयमा परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय समेत गरेको हुँदा सो बमोजिम गर्नुहुन अनुरोध छ। विद्यालय भवनमा आकस्मिक व्यवस्थापन समेत गर्नुपर्ने भएकाले देशभरका सबै विद्यालय भोलिदेखि 3 दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विभागीय कार्यालय तथा शिक्षा विकास तथा समन्वय एकाइहरू र विश्वविद्यालयको हकमा विश्वविद्यालय अनुदान आयोगले आवश्यक समन्वय गरी विपद व्यवस्थापन तथा तत्काल राहतमा सहयोग गर्न र भौतिक, शैक्षिक र मानवीय क्षतिको विवरण विश्वविद्यालय अनुदान आयोग र शिक्षा मानव तथा स्रोत विकास केन्द्र मार्फत मन्त्रालयमा यथाशीघ्र पठाउन अनुरोध छ। साथै मन्त्रालय परिवार तथा विपद घटनाप्रति दुःख व्यक्त गर्दै विपदमा परी निधन भएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। विपदबाट शैक्षिक क्षेत्रमा सिर्जित कुनै पनि प्रकारका समस्याका बारेमा मन्त्रालयको निम्नलिखित सम्पर्क नम्बरमा जानकारी गराइदिन हुन सम्बद्ध सबैमा अनुरोध गरिन्छ। लक्ष्मीप्रसाद भट्टराई, सहसचिव एवं प्रवक्ता, सम्पर्क नम्बर 9851169560। सूचना अधिकारी नारायण प्रसाद पोखरेल, 9851013908। धन्यवाद। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला।